हो त नि। निर्माण स्थलतिर राख्ने ठाउँतिर लगिराख्नु भएको अवस्था सुनाहाङ राजाको टाउको। अब तपाईँहरूलाई अहिले म खुलाउँदिनँ, तपाईँहरूले सबै भिडियो हेरेर थाहा पाउनुहुनेछ। ल जाउँ ल अहिले।
Let's go, let's go.
चिया पनि ल्याउनु भएछ। ल आज चाहिँ अर्ग्यानिक खाजा। ल है, आओ है, आओ है, आओ है। यो चाहिँ स्पोन्सर गरिरहेछ मेरो काइला भाइले। हाम्रो पुर्खाहरू चाहिँ राजा हुनुहुन्थ्यो अरे, अनि हामी चाहिँ छोरी नातिनी परेकोले गर्दाखेरि हामीलाई चाहिँ राजकुमारी भनेर जिस्काउँदै हुनुहुन्छ। राजाको टाउको चाहिँ अनावरण सुरु भइसक्यो।
र श्री ईश्वरमान राईज्यूलाई पनि आजको विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध सम्मान गर्नुपर्छ। उहाँको गर्दन छेदन गरेर चाहिँ अब को एउटा राईबाट
अन्त ल है भाइ छोरा हो, यसरी भएको छ, मेरो वचनबद्ध छ, बोलेँ मैले अब बोल।
फोटो खिच्ने कार्यक्रम भइरहेछ। ल आजको लागि चाहिँ बाई बाई, औतारीमा भेटौँ होला सबैजना। सेवा नमस्ते सबैजनालाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु र तपाईँहरूलाई पनि फेरि पनि अर्को भिडियोमा तपाईँहरूलाई स्वागत गर्दै फेरि भिडियो स्टार्ट गरिरहेको छु। विशेष गरेर चाहिँ आज म हतगढी गाउँपालिका 4 खैराङमा चाहिँ म छु होइन, त्यहाँबाट म भिडियो स्टार्ट गरेको छु। यो देख्नुहुन्छ यो दोकान होइन, यो दोकान डाँडामा चाहिँ पहिला यो मेरो बाजे होइन, मेरो बाउको बाउ, अनि यो हाम्रो चाहिँ दोकान हो। यो दोकानदेखि रहेको चाहिँ यहाँ तल एउटा डाँडा छ साथीहरू होइन। अनि पहिलाको अब पहिला पुरानो कहानीहरू त मलाई त्यति कथाहरू त त्यति थाहा छैन, तर पनि हाम्रो चाहिँ यहाँनिर सुनाहाङ राजाको पहिला चाहिँ खै के के कहानी छ होइन, त्यो त अब देवा काकाहरूलाई नै थाहा होला, मलाई चाहिँ खासै त्यति थाहा छैन। अनि जेठा देवाको छोरा काइला भानु भाइले चाहिँ हाम्रो यहाँनिर विशेष गरेर चाहिँ सुनाहाङको टाउको मूर्ति लिएर चाहिँ यहाँनिर अब भोलि अनावरण छ त्यसको चाहिँ होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ रहेको छ यो चाहिँ, अनि यसको अनावरण चाहिँ भोलि छ। सुनाहाङको टाउको राख्छ यहाँ शिरमा, अनि यहाँ दाजुहरूले बनाइराख्नु भएको छ। यो चाहिँ फर्स्ट स्टेप रहेछ है, अनि सेकेन्ड यो कति स्टेप हुन्छ भाइ? 4 5 स्टेपमा चाहिँ हाम्रो सुनाहाङ राजाको टाउको आइया को लागि चाहिँ यहाँनिर दाजुहरूले बनाउँदै हुनुहुन्छ। यस्तो डाँडामा यहाँ त फुपू पहिला हाम्रो बाजे हग्ने ठाउँ नि
न पर पर त्यता पर पर
यता हो र। लु भाइहरू देवाहरू पनि सबैजना आउनु हुँदैछ है। आज चाहिँ राजाको टाउको चाहिँ यहाँनिर राख्ने दिन रहेछ, अनावरण छ 23 गते सुनाहाङ राजाको टाउको।
सुनाङ राजा
लु भाइहरू पनि आइपुग्नुभयो। अनि यहाँ त नि हाम्रो बाजे यो ढुङ्गामा बसेर पारी हेर्दै बस्नुहुन्थ्यो दोकानदेखि आएर।
यहाँ तलतिर यहाँ तलतिरको ढुङ्गा बाजे बसेर हेर्ने ढुङ्गा उयो
हँ खोइ हाम्रो बाजे बसेर
पुरै भएर यहाँ हाम्रो घरतिर सबै देखिन्छ।
अनि त यहीँ थियो होला।
यो ढुङ्गा यो यता चाहिँ माटो झारेर पुरो त्यो एक तल निकालेको पनि छ, यो ढुङ्गा हो।
ए
अनि यता यो रुखपात बाँसहरू केही पनि थिएन। अनि हाम्रो घरतिर हेर्नुहुन्थ्यो, हामी पनि तल त्यो हाम्रो माथिल्लो घरको घरमाथि त्यो बोट बिरुवाले छलो, नभएदेखि पर माथिदेखिको बसेर
यता घरतिर अहिले चाहिँ बोट बिरुवाहरू साथ यति धेरै पलाएको छ अनि केही पनि देखिँदैन, तर यहाँ छर्लङ्ग हाम्रो घर देखिन्थ्यो।
देखिँदैन
अनि बाजे यहाँ बाँच्दाखेरि तर बाजे चाहिँ खसिसक्नु भएको छ।
घरहरू देखिन्थ्यो। एकतिर काम गर्नु गयो भने हाम्रो बाजेले हेर्नुहुन्थ्यो, थिएन रुखपात केही पनि थिएन यहाँनिर।
हेरेर यो बाँसघारी केही थिएन नि सदा। अन्त
अनि सबै देखिन्थ्यो, छर्लङ्ग देखिन्थ्यो।
यहाँ त पहिला पनि चुचो चुचो थियो,
यहाँ यो डाँडामा बसेर गाउँभरिको घरहरू सबै देखिन्छ, एक दुई घर मात्रै देखिन्छ।
अन्त यो बाँसघारीहरू नदेख्ने रहेछ हौ अहिले त,
अहिले केही पनि देखिँदैन घरहरू
तुवालो लागेर। ल यो चाहिँ आज बन्दैछ, के कस्तो बन्छ भनेर चाहिँ अब यसलाई पर्खिनु पर्ने हुन्छ होइन। अब टाइम लाग्छ बन्नुको लागि, भर्खरै यति भएको छ। ल
त्यसो भए अर्को पानाहरू अर्को पनि।
हाम्रो देवाहरू पनि सबैजना आइसक्नु भएको छ। अब आज चाहिँ ल अब चाहिँ सुनाङ राजाको टाउको लिनुको लागि जाँदै हुनुहुन्छ दाजुभाइहरू, अनि म पनि जाँदैछु। यो चाहिँ भोजपुर हतगढी गाउँपालिका 4 रहेको दोकान डाँडामा चाहिँ राख्नु लागेको। अनि अब के कस्तो हुन्छ कसरी हुन्छ तपाईँहरूलाई म झलक देखाउने छु कसरी राख्नुहुन्छ। अब आज चाहिँ अहिले चाहिँ अलिकति दाजुभाइहरू सबैजनाले यो डाँडासम्म त्यो टाउको लिने, अनि यो चाहिँ तलैदेखि के भन्छ तलदेखि नै मजाले कुदेर लिएको छ ढुङ्गाको होइन। तपाईँहरूलाई म देखाउँछु त्यो पनि। अनि दाजुभाइहरूले सबैजनाले अनि ल्याउनुको लागि जाँदै हुनुहुन्छ। यो डाँडासम्म ल्याउनुलाई पनि एकदम गाह्रो हुनेछ, एकदम गरौँ, 150 केजीको छ। अब त्यो ल्याउँदा त गाह्रो त हुने नै भएको छ, तर अब ल्याउनै पर्यो होइन। अब जाँदैछौँ। ल यो अब टाउको बोक्ने जनताहरू यता हुनुहुन्छ। आज चाहिँ खतरा कति भागमा चाहिँ कति कति केजी पर्ने हो? एउटा डोकोमा लगाएर चाहिँ ल्याउनु पर्छ जस्तो छ हौ।
डोकोमा त के बलियो त्यो ओले मात्रै बोक्छ।
होइन, डोकोले अनि पछाडिबाट यताउति हेल्प गर्ने क्या।
तर उचालेर लानु चाहिँ गाह्रो।
ल अब यहाँभित्र चाहिँ हाम्रो सुनाहाङ राजाको टाउको चाहिँ लिएर राखेको छ। अब हाम्रो चाहिँ यो
अब यता
हेर्दा त सानै छ नि, हेर्दा त सानै हो कि, तर गएको छ।
अनि अब त्यो जस्तै अनि त्यहाँबाट त सिमन्टी
ल अब यहाँनिर छ है। साथीहरूलाई मैले देखाइसकेको छु। योभन्दा अगाडि चाहिँ मैले फेसबुकमा लाइभ गर्दै थिएँ साथीहरू। अनि यो चाहिँ रहेको छ, मैले भने नि योभन्दा अगाडि निर्माण स्थलतिर राख्ने ठाउँतिर लगिराख्नु भएको अवस्था सुनाहाङ राजाको टाउको है। अनि यो चाहिँ यहाँ लाँदै हुनुहुन्छ।
माथि चढ्नु
यहाँ चाहिँ निकै अप्ठ्यारो हुने भयो। ल है, ल ल ल ल ल ल ल त साथीहरू होइन, ल्याइसक्यो मैले। ल बल्ल बल्ल ल्याइयो, तर मैले चाहिँ भिडियो चाहिँ अलिकति मात्रै गरेँ, किनभने फेसबुकमा म अलिकति लाइभ गरिरहेको थिएँ। अब यो खोलेर देखाउनु मिल्दैन थियो यतिमा।
अब यो खोल्ने हो।
अब
अब भएन, खोलेर देखाउनु भयो भने भोलि
होइन, अहिले हुल्नु सकिँदैन होला नि त माथि,
अब त यहाँ त उचालिन्छ।
यत्तिकै राख्नु भरै।
यसो भनेपछि यसो राम्रो उचालेर उँभो मोडा पर्छ।
त्यो बेन्चहरू चाहिँ अहिले निकाल्यो भने क्या त्यो माथि चढाउनु गाह्रो हुन्छ, अहिले गाह्रो हुन्छ क्या। ल हामीले चाहिँ सुनाहाङ राजाको टाउको पनि हामीले यो स्थल बनाउने यो राख्ने ठाउँसम्म ल्याइसकेको छौँ होइन। यो चाहिँ हत्तगढी गाउँपालिका 4 हो। अनि भोजपुर तपाईँले कहाँ हो भनेर सम्झिनुहुन्छ होला। अनि यो चाहिँ दोकान डाँडा।
माथिबाट पो उठ्नु पर्ने भयो मान्छे।
ए तेरिका ल हो हो यहाँनिर
बास छोडो।
ल यो चाहिँ यहाँनिर राख्नुको कारण चाहिँ यहाँ निकाल्नु सजिलो होस् भनेर चाहिँ यहाँ राखेको।
यो बाँस तान्नुहोस् है,
ल साथीहरू, यो ठाउँसम्म ल्याइसक्नु नै ठुलो कुरा हो।
कहाँ लड्छ?
अनि यति कष्ट गरेर यहाँसम्म ल्याउनु भयो होइन भने पछाडि योभन्दा पहिला चाहिँ तपाईँहरूले झन् तलदेखि कुदेर त्यो ठाउँबाट चाहिँ यो भोजपुरसम्म ल्याउँदा झन् यति गाह्रो परेको थियो, त्यो देखाउन पाएन।
नछोआइकन खर्लपै राख्नुपर्छ।
यतिजनाले 5 ठाउँ चाहिँ बिसाएर ल्याएको हो यो होइन, 4-5 ठाउँ बिसाएर ल्याइसक्नु भएको छ। यति ऊ त्यहाँदेखि ऊ त्यो डाँडादेखि यति, योसँग 4 ठाउँ। ल
चार ठाउँ बिसाएर चाहिँ ल्याइ पुऱ्याइयो।
अब यो चाहिँ तपाईँहरूलाई म अनावरणको दिन पनि देखाउने छु। 23 गते छ। यो चाहिँ अलिकति बनाइसकेको छैन, त्यो अवस्था छ। ल साथीहरू फाइनली होइन, अनि आजको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना यहाँ हुनुहुन्छ, दाजुभाइहरू होइन। अनि आज चाहिँ यो निर्माण कार्यमा सहभागी भई चाहिँ श्रमदान गर्नुहुने सम्पूर्णलाई चाहिँ हाम्रो फुपूले खाजा नास्ता ल्याउनु भएको छ। के ल्याउनु भएछ खाजा दाजु?
मकै भट्टा
साई दाजु, खाजा पो फुपूले त लिएर आउनुभयो त।
ठिक छ है।
आम्मामामा, मकै भटमास उहिलेको खान कि ल।
अर्ग्यानिक हाम्रो यो
सुनाहाङ राजाको, सुनाहाङ हाम्रो राजाको
अहिले त चटपटे रुख अनि के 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 भन्छ त्यो भन्दा यो
अन्त नि ल फुपूले चाहिँ यहाँनिर खाजा लिएर आइसक्नु भएको छ। यहाँ सब चिया पनि ल्याउनु भएछ। ल आज चाहिँ अर्ग्यानिक खाजा। ल है, आओ है, आओ है, आओ है।
लु लु झरौँ।
ल ल आज त के हो, सबै परदेशी भाइहरूसँग भेट भयो त हौ।
त अलिकति पाउडर दल्नुलाई कति महँगो छ।
बसान मैले देखेको छुइनँ, कहाँ गएको अहिले? ए म लु खाजा खानु झर्नुहोस् तपाईँहरू। फुपूले यहाँ ल्याइसक्नु भएको छ। ल तातो चिया, तातो चिया झर्नु, मकै भटमास हेर्नु त्यहाँ।
पहाडे अर्ग्यानिक त्यो।
अप्पी।
होइन, हामी सबै काममा गर्ने।
ल त साथीहरू अब चाहिँ होइन, अनि दिनैभरिलाई योभन्दा अगाडि तपाईँहरूलाई देखाइसकेको छु। अनि फुपूले चाहिँ अहिले सबैजना काम गर्नेहरूलाई यहाँनिर बनाउने अनि निर्माण कार्य सुरु गर्नेहरूलाई चाहिँ श्रमदाताहरूलाई चाहिँ खाजा लिएर आउनुभएको छ फुपूले।
नगल
ल श्रमदाताहरूलाई चाहिँ फुपूले यहाँनिर चिया लिएर दिइसक्नु भएको छ। श्रमदान गरौँ भने खानु पाइन्छ है।
आवाज परेको हुन्छ क्या, यो फलाना बोलो भनेर चिन्छ क्या।
श्रमदाताको लागि हाम्रो खाजा चिया सक्यो।
पुगेको छ कि छैन?
सबै श्रमदाताहरूलाई खाजा ल्याउनु ल्याइसक्नु भएको छ फुपूले। यहाँनिर अर्ग्यानिक मकै श्रमदाताहरूलाई। तैँले धेरै श्रमदान गरेको देखेको छैनस् ल, देखेको छुइनँ फेरि। तँ चाहिँ धेरै गरेको छैनस् जस्तो छ है। हाम्रो यहाँ बसन्त भाइले चाहिँ धेरै नै श्रमदान गरेको म अघिदेखि देख्दैछु। म त यहाँ बसेर जज गरिदिइरहेको छु नि त, त्यही भएर चाहिँ।
गर्ने भन्दा गराउने ठुलो नि।
श्रमदाताहरूको लागि चाहिँ खाजा स्पोन्सर गर्नुहुने चाहिँ हाम्रो फुपू हुनुहुन्छ, कान्छी फुपू हुनुहुन्छ, विष्णु कुमारी राई। श्रमदाताहरूलाई। ल त साथीहरू, अब हामी चाहिँ ठक्क लागेर सुनाङ राजाको टाउको राख्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ होइन। अनि त्यसको लागि चाहिँ यहाँनिर मेरो भदैनीलाई हेल्प गरिरहेको छु। यहाँनिर बिचरा यहाँनिर थुन्से ल्याउँदो रहेछ। अब अलिकति उकालोमा पालो गर्दै हामी चाहिँ बोक्दैछौँ। ल हाम्रो अलिअलि गर्दैन।
ल, आउनु, आउनु।
ल त साथीहरू, आज चाहिँ हामी एकदमै, मलाई खै त्यति थाहा छैन।
सबैभन्दा म चाहिँ ह्याप्पी छु। अरे।
के बोले?
एक्लै थिएँ, दुईजना भइयो।
के भन्न खोजेको? यहाँ कुरा सकेको छैन फुपूको।
चाहिँ हामीले चाहिँ यो माथि यो चाहिँ हाम्रो चाहिँ प्रसादको लागि। अब तपाईँहरूलाई अहिले म खुलाउँदिनँ, तपाईँहरूले सबै भिडियो हेरेर थाहा पाउनुहुनेछ। ल जाउँ ल अहिले।
ल, let's go, let's go.
र मेरो यो काइली बुहारी हो होइन, काइला भाइले चाहिँ आज सुनाङ राजाको टाउको चाहिँ स्पोन्सर गरिरहेछ मेरो काइला भाइले। अनि हामी चाहिँ जाँदैछौँ होइन। लड्छ भयो। म अब के भन्दिनँ, अप्ठ्यारो बाटो छ अनि त्यही भएर।
यस्तो छ है बाटो चाहिँ ल।
बाटो यस्तो छ नि त, त्यही भएर चाहिँ।
एउटा चेली चाहिँ घाँसै काटिराख्नु।
अनि दिदी, हामी त राजकुमारी हो नि त, अगाडि आउनु परेन हो त नि। अनि कहाँ हिँडेको भाइहरू?
हिजो मात्र बाँकी लगाइदिनु त भर्खरै।
अनि यहाँ अघि नै कुन निस्केको? हाम्रो दरबारतिर जाँदैछौँ है। दरबारतिर जानु पर्यो नि। तर अलिकति के सुरु नै भएको छैन क्या। अब सबैजनाले राजकुमारी राजकुमारी भनेर जिस्काउनु हुँदैछ, किनभने हाम्रो पुर्खाहरू चाहिँ राजा हुनुहुन्थ्यो अरे। अनि हामी चाहिँ छोरी नातिनी परेकोले गर्दाखेरि हामीलाई चाहिँ राजकुमारी भनेर जिस्काउँदै हुनुहुन्छ। तर पनि अब उहिलेको कथा अनुसार त हो होला, राजकुमारीहरू हामी चाहिँ पऱ्यौँ। हाम्रो बाजे चुजुहरू चाहिँ अब के भन्छ, राजा हुनुहुन्थ्यो अरे। त्यतिखेर अब लडाइँमा के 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 भएर चाहिँ मरेको अरे। अनि त्यसको चाहिँ खोइ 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 के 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 टाउकोहरू के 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 अनि त्यसको कहानीहरू छ। त्यो कुरा चाहिँ मलाई त्यति डिटेलमा थाहा छैन। आजको चाहिँ हाम्रो यो राजाको टाउको चाहिँ अनावरण सुरु भइसकेको छ। अनि यो चाहिँ मर्निङ टाइममा सबैजना आइसक्नु भएको छ। हाम्रो गाउँपालिका अध्यक्षहरू आउनु भएको छ, हाम्रो देवाहरू हुनुहुन्छ सबैजना।
माथिबाट चाहिँ गर्दाखेरि हुन्छ।
मजाले बाँस जानुपर्छ।
नमस्ते।
यस शिर अर्पण कार्यक्रममा आमन्त्रित हाम्रा वालाङ वंशका बन्धुहरू, छोरीचेलीहरू, अब म अध्यक्ष श्री वालाङ सुनाङ उत्थान समाजका अध्यक्ष श्री बलराम राई आजको कार्यक्रमको सभापतित्व गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु श्री बलराम राईज्यू। त्यस्तै आज यो म नाम वाचन गर्छु त्यहाँ। त्यसपछि अब हामीले यस हाम्रो हत्तगढी गाउँपालिका र गाउँपालिकाका अध्यक्ष एवं यस हाम्रो हत्तगढीका अन्तिम शासक सुनाङ वालाङको इतिहास सम्बन्धी धेरै चाहिँ जिज्ञासा राख्ने हाम्रो आजको प्रमुख अतिथि हत्तगढी गाउँपालिकाका अध्यक्ष श्री प्रेम कुमार राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अर्का हाम्रा विशेष अतिथि हुनुहुन्छ शिक्षाविद, समाजसेवी एवं श्री सगरमाथामा माविका पूर्व प्रअ श्री ईश्वरमान राईज्यूलाई पनि आजको विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीले विशेष अतिथि आसन ग्रहण क्रममा कार्यपालिका सदस्य एवं समाजसेवी श्री सजना दर्जीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यता अब सिरियल। त्यस्तै अतिथि आसन ग्रहण गर्ने क्रममा समाजसेवी, अब त समाजसेवी एवं हाम्रा समाजसेवी इन्द्र थापाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गर्ने क्रममा हाम्रा यसै सुनाङ अवतारिका पुजारी श्री जङ्गबहादुर राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै अतिथिको आसन ग्रहण गर्ने क्रममा हाम्रा जनजाति महासङ्घ हत्तुवागढीका अध्यक्ष श्री श्यामकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहण गर्ने क्रममा हाम्रा बुद्धिजीवी एवं युवा लालबहादुर प्रधानज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। हाम्रा यो हाम्रा काकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै
उहाँ बिजी हुनुहुन्छ।
हाम्रो अब यसपछि त्यस्तै अतिथिको आसन ग्रहण गर्ने क्रममा हाम्रो श्री सगरमाथा माविका लाइब्रेरियन, वरिष्ठ लाइब्रेरियन श्री दिलबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अब र भानु भाइलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु, जो उहाँ यो आजको यो शिर सुनाङ वालाङको चाहिँ शिर उहाँले नै आफ्नो निजी खर्चमा यो आज उद्घाटन भइरहेको छ। अब यो मानबहादुर खाम्लुङ अहिले आउँछ। लगाउनु, लगाउनु। विरुद्ध त सम्मान गर्नुपर्छ।
कस्तो कसो हामी
इतिहासलाई हामी आत्मसात गर्नुपर्छ। हाम्रा अग्रजहरूले राखेका इतिहासले हामी अहिलेको पिँढी जिइरहेका छौँ। त्यसैले अग्रज जो चाहिँ यो क्षेत्रको, यो हत्तुवागढी क्षेत्रको र यो देशको लागि समर्पण गरेका छन्, उहाँहरूलाई मन मस्तिष्कबाट आत्मसम्मान गर्दै हामी अब उहाँहरूको सम्मान गर्नका लागि गर्दै र अब हाम्रो नियमित कार्यक्रम अन्तर्गत यो औपचारिक राष्ट्रिय गान, त्यसपछि पालिका गानबाट चाहिँ एउटा हामी गाएर सम्मान गरिदिन हुनका लागि म उपस्थित अतिथिज्यूहरूलाई गाइदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
वीरहरूका रगतहरू स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हत्तुवागढी गाउँपालिकाका जनजाति महासङ्घका उपाध्यक्ष श्री अरुण लता राईज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै हाम्रा वडा नम्बर 4 का दलितबाट प्रतिनिधित्व गर्ने वडा सदस्य श्री निर्मला विकज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्री वालाङ सुनाङ किराँत उत्थान समाजका उपाध्यक्ष श्री धनीराज राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। हामी किराँती या अन्य जातिहरू पनि मृत्यु राम्रो सहज ढङ्गले कालले नभइकन अकालले गयो भने त्यहाँ चाहिँ एउटा जाग्ने भन्ने एउटा हाम्रो प्रचलन छ।
त्यस्तै हाम्रो सुनाङ पनि हनुमान ढोकामा सुली चढाएर आफ्नो सहज मृत्युवरण कालगतिले नभइकन अनि शत्रु पक्षबाट भएको कारणले उहाँको आत्मा जागेर यहाँका सन्तान, यहाँका जनताहरूलाई साह्रै पिरोल्ने, अनिष्ट हुने भएको कारणले गर्दाखेरि त्यो एउटा मिथकसँग सम्बन्धित छ। उहाँको गर्दन छेदन गरेर चाहिँ अब को एउटा राईबाट बोकाउने, थुन्चेमा बोकाएर ल्याउने, अनि पूर्वतिरै चाहिँ नि उहाँको जुन यो किपट स्थानमा चाहिँ नि एउटा सद्गत गरेमा त्यहाँ शान्ति, भेलीभित्र चाहिँ शान्ति हुने भन्ने एउटा तान्त्रिकहरूको भनाइ थियो अरे।
मैले भन्नै पर्दा 2000 यो बहुदल प्रसाद सानो स्थानीय निकायमा राजनीतिमा प्रवेश गरेको हैसियतले नभए म नि सामान्य कृषकको छोरो म कहीँ डुल्नु पर्ने थिएन। के काम हलो जोति माम पढेको नि के काम हलो जोति माम भन्ने कालमा जन्मिएको। अब राजनीतिमा स्थानीय निकायमा अलिकति प्रवेश गरेपछि कतै कतै यसो गाउँदेखि निस्केर डाँडाकाँडा घुमफिर गर्दाखेरि यस्तो पो रहेछ भनेर अलिकति चेतना वृद्धि भयो। अनि वंश खोजी गर्ने क्रममा अनि हामी आफ्नो वंशहरू कहाँ कहाँ छन् भन्दै खोजी गर्दा सातवटा जिल्लासम्म घुमियो र वंश खोजी गर्दा यस्तो यहाँबाट गएका हाम्रो वालाङ वंशहरू यस्तो ठाउँबाट आएका अरे भन्ने कुरा चाहिँ सुन्नुमा आयो। अब के हो त त्यस्तो निक्याल गर्दै जाँदाखेरि यसो कुरा बुझ्दाखेरि त हामीले पुजिलिएका छौँ त औतारी हाम्रो पुर्खा नामबोक्सोङको सन्तान अरे ले हामी पुजेर आएका छौँ अहिलेसम्म। र त्यस सिलसिलामा अब अन्यथा नसोधिदिनु होला। अनि मैले कुरो राखेँ, यस्तो यस्तो छ भनेर। मेरा छोराहरू कुनै घरबाट यसो बाहिर गएका थिए, यस्तो मैले सोचिरहेको छु, मैले सबै ठाउँ घुमेँ डुलेँ र यस्तो गर्नुभए त हुन्थ्यो कि हाम्रो वालाङको के एउटा कीर्तिमा हुन्थ्यो कि भन्ने क्रममा छोराहरूलाई प्रस्ताव राख्दाखेरि वास्तवले मेरो कुरा काट्नु सकेनन्। मेरा चार भाइ कोही अब चार भाइ छोराले कुरा काट्नु सकेन। नसकेपछि लु न त भन्ने भयो र अनि हुन्छ त भने, तर अब र यो गाउँपालिकाबाट चाहिँ अलिकति बजेट लगानी गरेर बनाएको छु। तर त्यहाँका अब कुनै कर्मचारी हाकिमहरूले खै त बोलाउनु भुभु गाविस अध्यक्षज्यू, तपाईँले त पुर्खाहरूको के राख्ने भनेको त कथै मात्रै पो भयो त भन्ने कुरो पनि झस्क्यो। अहो, याद रहेछ भन्ने, लु न त म प्रयास गर्दैछु भनेर चाहिँ उ गरेर कुरो राखेर अहिले नभए त ल है भाइ छोरा हो, यसरी भएको छ, मेरो वचनबद्ध छ, बोलेँ मैले। अब बोलेँ, क्या हो यो यसो हाँसो पो हुँदैछ त भन्दा होइन, तपाईँलाई म हाँसोको निवास बनाउँदिनँ, हामी छौँ नि त भनेर आश्वासन दिएँ। लु त त्यसो भने अब यसै महिनाको पञ्चमी तिथि पारेर उँभौलीमा यो ल्याउ बनाऊ तयार गरौँ भनेर चाहिँ मैले भनेर नभने छोराहरूले पनि तयारी भएर गरेर लिए। तर अलिक यो मूर्ति पुज्ने क्रममा ढिलो गरियो। पहिले चाहिँ तपाईँको अलिक कस्तो रूपै नदेखिने बनाइएछ, अनि फेरि छाँटकाँट गर्दाखेरि समय लाग्यो कि। र अब आज 4-5 दिन मात्रै भयो। अनि यो फिट गर्ने क्रममा मैले त अब सोचेको थिएँ, यहाँ पहिले राखेको थियो, योमा खाप्प लाग्ने होला भन्ने सोचेको थिएँ। तर अब छोराहरूले मन बढाएछन् र मार्बलसित फिट गर्नुपर्छ भएर त्यो गरेर अलिक समय लाग्यो। अनि अचानक अब यसै क्रममा अनि काइँलो छोराले यति, कान्छो छोराले परदेशको क्रममा काठमाडौँतिर यसो पेट पाली हिँड्छ, अनि सम्झेको रहेछ हाम्रो सुनाङ औतारीलाई म सेवा गर्छु, मैले कुनै सपना पनि देखेँ र मलाई भाकल गरिदिनु भनेर आएको चाहिँ हो 1.5 वर्ष अघि। र नभन्दै उसले पनि आज नै गर्ने क्रम रहेको हुनाले पञ्चमी तिथि पारेर र अनि आज नै के अलिक समय पनि छोट गरेर सामान्य नै गर्नु पर्यो। र माथि अनि हामी अघि उद्घोषकज्यूले भनेको सम्पूर्ण उपस्थित भएका मित्रहरू सबै हामी एकछिन चाहिँ गरेर रहिदिनु पर्यो है भन्दै आजको यो कार्यक्रममा सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।
ल, आजको कार्यक्रम चाहिँ यहीँ नै समाप्त भएको म घोषणा गर्दछु। के कस्तो हुन्छ म मिलाएर लगाउने छु। अब धेरै धेरै छ, अब अलिक फोटो खिच्ने कार्यक्रम भइरहेछ।
फोटो खिचेर आउनु सबै देखियो।
खै, कति अप्ठ्यारो बस्यो।
यो त बस्यो नि, हो त। हुन्छ।
आउनुहोस् न है, सबैजना फोटो खिच्नु कस्तो।
ल भयो। ल, आजको लागि चाहिँ बाई बाई। औतारीमा भेटौँ होला सबैजना। ल।